दर्शकबिन, एकजना बुढो आमा जसले हिँड्न असहज भए पछाडि नेपाल प्रहरीका प्रहरीहरूले नै यति बेला उहाँलाई सहयोग गरिरहनु भएको छ। भित्र हुनुहुन्थ्यो सम्भवतः, उहाँलाई बाहिर यसरी सुरक्षित ठाउँमा ल्याइरहनु भएको छ। नेपाल प्रहरीले यति बेला हेर्नुहोस् आफै यसरी सहयोग गरिरहेको छ। यो दृश्यमा देखिरहेका छौँ। साँच्चै यो एउटा हृदयलाई छुने खालको यो दृश्य पनि हो, किनभने घरमा बच्चाहरू छन्, बुढा आमाहरू छन्। अब उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा कसरी ल्याउन सकिन्छ, बाहिर सार्न सकिन्छ र यसलाई कुनै पनि अन्य गतिविधिबाट, झैझगडाबाट भन्दा पनि यसलाई शान्तपूर्वक सौहार्दपूर्ण वातावरणमा कसरी सुरक्षित रूपमा यो खाली गराउन सकिन्छ भनेर उहाँ लागिरहनु भएको छ। एकजना बुढो आमालाई यसरी बाहिर राखिएको छ, प्रहरीले निकाले, प्रहरीले ल्याएर आएको छ। देख्न सक्छौँ यति बेला नेपाल प्रहरी आफै यो बस्ती खाली गराउने क्रममा सहयोग गरिरहेको छ। देख्न सक्छौँ टाढा टाढासम्म प्रहरीले यति बेला यो बस्ती खाली गराइरहेको छ र खाली गराउने क्रममा उहाँले केही सहयोग पनि गरिरहनु भएको छ। र यो थापाथली स्थित यो सुकुम्बासी बस्तीको अहिलेको ताजा अवस्था हो, जहाँ यहाँ बस्ने सुकुम्बासीहरू, वास्तविक पीडितहरूले भन्नुभएको छ, हामी सरकारले जहाँ पठाउँछ त्यहाँ जान्छौँ, हामी सुकुम्बासीलाई सरकारले माया गरोस्, यो सरकार बालेन सरकारले हामीलाई माया गर्छ भनेर विश्वस्त छौँ, तर अब यसको दिगो व्यवस्थापन गरिदियोस् भनेर पनि उहाँहरूको प्रतिक्रिया आएको छ। र प्रहरीले पनि यसलाई शान्तपूर्वक रूपमा, शान्त रूपमा खाली गराउनका लागि निरन्तर रूपमा लागिरहेको छ। देखिरहेका छौँ यो घरहरू यसरी खाली गराइँदैछ। यो मूल सडक हो, यतापट्टि यो थापाथली हस्पिटल, यता प्रसुति गृहबाट आउने हस्पिटल हो। यो हस्पिटलको छेउछाउमा यसरी अब यो मेन सडक वरपर यसरी घरहरू बनाइएका थिए, तर अब यी घरहरू सदाका लागि अब यो घरहरू भत्काइएको छ र भत्काइसके पछाडि अब यो घर यो ठाउँमा केही नयाँ पन दिनुपर्नेछ। यो घर भत्काएर मात्रै होइन, यी घरहरू खाली गराएर मात्रै होइन, बालेन सरकारको काँधमा एउटा जिम्मेवारी पनि आएको छ। अब यसलाई के बनाउने, कसरी अगाडि बढाउने, सुन्दर पार्क बनाउनुपर्छ। सुन्दर पार्क बनाइएका कुराहरू पनि आएका छन् सोसल मिडियामा र अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ यसतर्फ भने बालेन सरकारको एउटा चुनौती पनि थपिएको छ। खाली त गराइयो, खाली गराइसके पछाडि अब के गर्ने भन्ने विषयमा पनि अझ लाग्नुपर्नेछ। देख्न सक्छौँ यति बेला कसैलाई जान दिइएको छैन। प्रहरी
भिडियो नै हाल्दैन आज धेरै दिनमा हालिदिएको।
यति बेला नेपाल प्रहरीको देख्न सक्छौँ एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। एम्बुलेन्स स्ट्यान्ड बाई एम्बुलेन्स पनि राखिएको छ। देख्न सक्छौँ प्रहरी ठुलो सङ्ख्यामा प्रहरी राखिएको छ, खटाइएको छ। यो थापाथली स्थित सुकुम्बासी बस्तीको अहिलेको ताजा अवस्था।